दर्शकबिन, हर्क साम्पाङको श्रमदानमा मान्छेहरूलाई चाहिँ चिठीको खाममा पैसा हालेर बाँडिन्छ अनि मान्छे श्रमदान गर्न जान्छन् भनेर गलत किसिमको भ्रामक समाचार, भ्रामक कुराहरू चाहिँ यो मान्छेले गर्न भ्याएको रहेछ है। भनेपछि मान्छे पनि अब उसलाई चाहिँ के मान्छे भन्ने होइन, यस्तो खालको मान्छेलाई चाहिँ हर्क साम्पाङले यस्तो दनक दिएको छ कि पुक्लुकै लड्ने गरी दिएको छ क्या। यो भिडियो हेर्नुहोस् है एकैछिन।
हर्क साम्पाङको श्रमदानमा आएका व्यक्तिहरूलाई 800, 1000, 1200 खाममा राखेर पैसा दिइन्छ। त्यो पैसा कहाँबाट आउँछ?
ल हेर्नुहोस् त,
पैसा दिइरहेको। पैसा दिइरहेछ। र हर्क साम्पाङको श्रमदान आएका मान्छेहरू राम्रो क्याटरिङमा चिकन र मटन सहितको खाना खान्छन्, होइन?
ल हेर्नुहोस्,
त्यो पैसा कहाँबाट आइरहेको छ?
अब यता हेर्नुहोस्,
एकजना भोगाटे भोगाटे जस्तो देखिने अनुहार भएको साथीले है, भोगाटे बस्ने कि खोइ के पऱ्यो, नाम त थाहा पनि भएन मलाई, के भन्दै रहेछ भन्दाखेरि त हर्क साम्पाङले 800, 1000, 1200 चाहिँ खामभित्रबाट दिन्छ।
ल
तपाईँहरूले पाउनुभयो? मैले छातीमा हात राखेर भन्नु है, भोगाटे बस्नेतले गर्न खोजेको भन्न खोजेको के हो? राजनीति एकछिन, राजनीति गर्ने हो भने सत्यमा आधारित भएर गर्नुपर्छ। हर्क साम्पाङ किन डगमगाउँदैन? म कोहीसँग पनि डराउँदिनँ। किन डराउँदिनँ भन्दाखेरि एकै पैसा पनि भ्रष्टाचार गरेर खाँदिनँ। मैले भनिरहेको छु, जुन दिन मैले भ्रष्टाचार गरेर एक पैसा खाएँ नि, यो दिन त्यही नै मेरो मरण होस् है। त्यति निष्ठाका साथ तपाईँको चाहिँ यो मान्छे हो। सत्य कुरा गर्छु है, सत्य कुरा गर्छु, कोही मान्छेसँग डराउँदिनँ। भोगाटे बस्नेतले होइन पैसा दिदी यस्तो गरे पैसा कहाँबाट आयो अरे, भात खाएको कुरामा खाजा खाएको कुरामा पनि गफ गरिरहेको। भात खाएको त हाम्रो चाहिँ नि अब समर्थक कति छन् कति छन् होइन। यसो चाहिँ लोन त है मेरो तर्फबाट मेरो आमाको नाममा मेरो बाउको नाममा भनेर चाहिँ नि डोनेसन्स दिनुहुन्छ, त्यहाँबाट चाहिँ यसो खान्छ। बिहानदेखि काम गरेको छ 6 बजीदेखि, अनि नखाई काम गर्नु त भोगाटे बस्ने कसरी काम गर्ने त होइन, कसरी काम गर्ने?
ल
कमसेकम अब मोबाइल पनि त गाँठी चार्ज गर्नुपर्छ भरे बेलुका लगेर होइन। भोगाटे बस्नेलाई यति पनि थाहा रहेन। अस्ति के भन्दै थियो भन्दाखेरि फेरि उताबाट ए यो त आधुनिक टेक्नोलोजी प्रयोग गर्नुपर्ने भन्छ है। मलाई जति उसलाई थाहा होला टेक्नोलोजी बा स्पेलिङ आउँदैन साथीलाई
भनेपछि ल हेर्नुहोस् त दर्शकबिन, यो भोगटेले हर्क साम्पाङलाई शुद्ध भ्याइसकेको रहेछ। यस्ता मान्छेलाई चाहिँ अब के भन्ने? तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।